देखि कुद्या कुदै यहाँ कहाँदेखि आयो म ठाउँको नामै बिर्सिसकेँ। नमस्ते सबैजनालाई स्वागत छ। आज चाहिँ म त्यो कमेन्टको रिप्लाई दिइरहनु भ्याउँदिनँ, सो आज दिन्न, भोलि अब पर्सि निकोर्सीतिरदेखि दिन थाल्छु। आज चाहिँ त्यही भएर यसो भ्लग टाइपको बनाइरहेको छु, किनभने आज म जाँदैछु धुन्चे। सो किन जान्ला भनेर त अब कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नहुन सक्छ। म जान लागेको छ किनभने रिएक्जाम दिन, तर मैले थप्पो पढेको पनि छैन, म फेल हुने भयो। अब म 9 क्लासमै ए 10मै पढ्न पनि सक्छ, थप्पो प्र्याक्टिस गरेको छैन। अब यो घाँटी दुखाइ त एउटा बाहना जस्तो मात्रै भनौँ होइन। तपाईँहरूलाई एक्सर्साइज गर्ने बेला जस्तो अल्छी लाग्छ नि, मलाई पढ्नको लागि त्यस्तो अल्छी लाग्छ कि। मलाई फेरि यस्तो हिँड्ने बेला पानी नै नखाए पनि पिसाब च्यापे जस्तो हुन्छ मलाई घरिघरि। को कोलाई यस्तो हुन्छ कि पानी त्यस्तो बमिट समिट चाहिँ हुँदैन, तर एकछिन एकछिन पिसाब आए जस्तो पिसाब फुत्किला जस्तो फिल हुन्छ। अब कस्तो देख्दै रहेछ त यसो हेर्न जानु पर्यो। टक कट कट। आन्टीहरूले फर्केर हेर्छ त बाइकबाट। ओहो खतरा पो नरहेछ त, कानमा त साबुन पो छ त। प्याकिङ सुरु। अब भनेको पहिलो सुरु भनेको यो ड्रेस नै हाल्नुपर्ने हुन्छ, फेरि एक्जाम हलभित्र छिर्न दिइरहला, पढ्नै पढे छैन, प्र्याक्टिस भन्ने थोप्पो छैन, त्यही माथि फेरि स्कुल ड्रेस नै छुट्याएर। ओहो सर्ट त त्यत्रो दिन बिदा भएर पनि यस्तो सर्ट लगाएर एक्जाम दिनु लाग्दैछ। मान्छे भनेपछि कता डिसिप्लिन छैन त म। अनि अरू भनेको अब जाडो होला नि त त्यहाँ माथि त, फेरि एक्जाम दिनमा त्यस्तो भएर होला। ज्याकेट चाहियो अनि जुत्ता। ल यतिले झोला भर्न लाग्यो त, पेसा बर्बाद। यतिले त अनि एक वर्षै डाइट खान पुग्थ्यो। खेर गएन त। पढ पढ तिमीहरू त पढ, मलाई त पढ्न अल्छी लाग्ने भएर पो त। हुन त अब झन् त्यतिकै त वेट लस भइरहेछ होइन, वेट लस मतलब घटिरहेछ, बल्किङको नाम मात्रै भइसक्यो। अब माथि गएर किनिरहनु पर्ने, त्यहाँ त्यहाँ खोजिरहनु पर्छ नि त। म गएको छैन, अब ठाउँ भने त्यति चिन्दैन। आज पहिलोचोटि अब होइन जानु त पहिला गएको, तर त्यस्तो राम्रो त हेरेको छैन, बसेको छैन कि। अब यो थोरै अनि यो लिएर जान्छु। अरू के चाहिन्छ त मलाई? चप्पल किन चाहियो? होस् पर्दैन कि डम्बलहरू लिएर जाने हो? घरमै त वर्कआउट गर्न मिलिरहेको छैन, डम्बल लाने कुरो गर्छोस्। न्यु लो है, एक दिनको लागि नि यस्तो गरौँ झोला हुन्छ त। अब यिनीहरू सब छेउमा लगिराख्नु पऱ्यो, मुसाले फेरि पार्टी हान्तिर। ल रेडी भइसक्यो, रेडी पोजिसनमा केटा। अब भनेको यहाँ मोबाइल हालिन्छ। अनि अब भ्यायो भने भिडियो नि आउँछ, अब हल्का नभ्या जस्तो भयो भने भिडियो त्यस्तै हो। हामी फेरि पछि अलि दुई दिन, एक दुई दिनपछि भेट्नेछौँ है त। ल अब एकछिन भनेको म गाडी कुर्छु, के हुन्छ त्यसपछि हामी अहिले भिडियोमा देखाउनेछु होइन। त्यो धुन्चे कस्तो रहेछ, धुन्चेमा कस्तो कल्चर रहेछ त, धुन्चेतिर होटेलहरू कस्तो रहेछ त, त्यहाँतिरको मान्छेहरू कस्तो रहेछ त, त्यो सब देखाउनेछु। तपाईँहरू पनि हेर्नुहोस्। र यदि तपाईँ होइन रसुवामा गोसाइकुण्ड मेला लाग्दैछ नि त अहिले, यदि तपाईँहरू गोसाइकुण्डतिर आउँदैछ भने पनि तपाईँहरूलाई सजिलो हुन्छ। त्यहाँ धुन्चेमा होटेलहरू कस्तो रहेछ, कहाँ कहाँ रहेछ भनेर त्यहीँ बस्नुपर्ने हुन्छ नि त एक दिन त तपाईँहरू जहाँबाट आए भए पनि। अनि त्यसपछि मात्रै गोसाइकुण्डको यात्रा जानुपर्ने हुन्छ। म त्यहाँतिरको अलिअलि मैले सके जतिको भ्यूहरू देखाइदिन्छु, अनि तपाईँहरूलाई हल्का हेल्पफुल पनि हुनसक्छ है त। ल हेरौँ, अब एकछिनमा भेटौँला। अब हामी सिधै माथि पुगेपछि भेटौँला। भ्यू देखाइदिउँ भने त यस्तै भइहाल्यो, पुरै सेतो। खै त हामी म त धुन्चेमा हराउनु ला जस्तो लाग्छ, विदेशको नि त के होला है, एक्लै हुन्छ झन् त्यहाँ त, पैसा नि कमाउनु पर्ने छ है।
अब 10को जात दिने बित्तिकै विदेश जात त।
यहाँ बस्यो होला होटल कासा कि पासा भने हो?
पासा पासा होटेल नाम नि दामी छ, युनिक।
यो चाहिँ कासा, यो चाहिँ कासा हो। हामी यहाँ बसेको थियो पहिला
यो होला, यो चाहिँ होटेल कासा, होटेल कासा। अब हामी होटलको खोजीमा छौँ।
मान्छे देखाउनु छैन, अगाडि मात्र देखाउने तिमी।
अगाडि भ्यू देखाइरहने, म मान्छे त सधैँ देखिरहेको हुन्छ नि।
हामीले देखाउनु पऱ्यो नि त होइन?
ल एक दुई लाइन जाओस् यो।
के जाने अब डाइलग जति अघि नै पेलिसक्यो।
ए सोच न सोच एकछिन, यत्रो टाइम बाँकी छ।
बसै पेलिसक्यो। अनि म सोच्दैछु
त्यो चार
केटा रुमको भाडा सोध्नु चाहिँ यही हो, यस्तो सस्तो छ यहाँ।
कहाँ सोच्ने चाहिँ कहाँ
ए रुमको मात्रै सस्तो होला नि, फेरि खाना मात्रै ल्याम्मा काट्दै हुने नि।
खाना पनि राम्रै छ, हामी बस्यो कि
कहाँ हो, कहाँ
पहिल्यै बसिसक्यो,
अँ अस्ति मात्र बस्यो
कहाँ?
अहिले नि यतै बस्नु ल।
यहाँ होइन त। म त अहिले त केटाहरूसँग हो,
म यहाँ भर्खर छिर्यो ओर्लेर हिँडिरहेको।
ए
फिल्डमा पाउँदा पाउँदै कहाँ यहाँ होटेलतिर बसिरहन्छ त।
कहाँ स्कुल
ठिक हो ठिक।
बुकिङ छ कि छैन रुम?
हो त्यहाँ यहीँ हो असल।
के खालि के कतिको के कस्तो छ, कति रे पर डेको?
दिलीप हराउला त। कति लामो जस्तो लाग्यो त अहिले त, धुन्चे त कत्रो ठुलो जस्तो लाग्यो। हिँडाइ हिँडाइ छ ल। अस्ति नै त एकछिनमै सिद्धिया जस्तो लाग्थ्यो बजार नि, तर यो खतरा देख्दो रहेछ।
अझ फेरि तल पनि जानुपर्छ होइन?
यो धुन्चे पहिलाभन्दा धेरै नै विकसित भइसकेछ।
अस्ति तुई गराउने
म कहिले आएको थिएँ भने धेरै होइन, 6 वर्ष अगाडितिर आएको थिएँ, त्यति बेला त यत्रो जस्तो लाग्थ्यो, अहिले त पुरै चेन्ज भइसकेको रहेछ सब ठाउँ। यो म हो र यो मेरो भाइहरू, ए भाइहरू रे, भाइ त एउटा मात्रै रहेछ। अनि हामी जाँदैछौँ डुल्न रे राति राति, फेरि हरायो भने अहिले हामी हराउनु पनि सक्छौँ, किनभने हामी यहाँ आज भर्खर आएको। ओ हराउला नि यार फेरि,
चिन्न जाने मान्छेको कोठामा गएर सिधै को बस्छ?
अघि भर्खर चिने अनि चटपटे खाने बेला के हुन्छ त?
जे भए पनि सिधै गएर थ्याक्क बस्यो।
उसले बोलायो भने त ल
जसले बोलाए पनि बोलाउनु त बोलाइहाल्छ नि, अनि गएर बस्दिने हो त।
तिनजना हान्ने नि हामी।
के हुन्छ त?
धेरै केही हुन्छ।
हामी होला यसरी राति राति।
आकाशी केटीको कोठामा गएर बस्नु हुन
हो त्यो पनि हो, राम्रो कुरा गरिस्,
बुझ्ने
म्याच्योर भएर रहेछ जस्तो।
बच्चैदेखि।
यतिको म्याच्योर चाहिँ हुनुपर्छ। ल अब हामी कहाँ जाँदैछौँ रे?
हामी घलेगाडी जाँदैछौँ।
हल्ला त हल्ला। ए सबै अगाडि पो गइसकेको रहेछ। हेर फेरि मैले आज मजाक गर्न सिक्दैछु।
यहाँ हाइट पनि मेरो दिदीसँग मात्रै रहेछ। हेर त यिनीहरू त के हो यो?
बच्चाहरू अनि
तिमीहरूले होइन जुत्ता कत्रो अग्लो लाग्छ, त्यसको चप्पल हेर, तेरो जुत्ता हेर्दा
जे भयो भने अग्लै छ तिमी।
म त खाली खुट्टा हिँडे जस्तो हो यो।
अनि एक इन्च
म त 10 इन्च, यही 10 इन्च भन्न डबल सोलको मार्टिन लगाइरहेपछि चाहिँ 2 इन्च 3 इन्च।
अब हामी
फोटो खिच्ने ल तेरो आइफोनबाट।
केही नि देख्दैन, नाम मात्रै जस्तो आइफोन त,
फ्ल्यास लाइट हुन्छ त्यहाँनिर।
आइफोनको नाम मात्रै जस्तो।
जेल चाहिँ कहाँ हो यहाँ पुलिसको जेल?
उता माथि भनेर अघि देखाएको त
नवीनलाई यसो हालिदिनु भने
ऊ त्यो व्हाइट हाउस
कुन जाने
भने है जेल होला।
एचआर के जाँदैन
ऊ त्यो हेर्नु, ऊ हेर्नु, हेर्नु
यहाँ जिल्लाको त्यो उस पुलिस त उ थियो कहाँ
के
हेरु
जिल्लाको ऊ माथि छ
के हेर्ने
व्हाइट हाउस।
उकालो यालो उकालो
त्यस्तो चाहिँ व्हाइट हाउस। अब त काठमाडौँ पढ्ने मान्छेले white house, green house, yellow house सबै हेर
अब म व्हाइट हाउस नै गएर आएको नि।
गइसकिस्। कस्तो रहेछ त जनता जान्न चाहन्छन्,
व्हाइट हाउस भने
ठिकै रहेछ, नदेखा।
कहाँको हो?
कस्तो रहेछ भने मैले राम्रो छ कि छैन सोधेँ हो र।
अनि कस्तो रहेछ भन्दा के भन्नु, यस्तै यस्तो रहेछ नि।
ए तैँले नि हँसाउन खोजेँ। ल हिँड्न त कहाँ जाने भने
सँगसँगै हिँडाउन भन्न खोजेको कस्तो कोही अघि अघि पुग्यो।
त्यसरी ग्याङ जसरी
त्यो मान्छेलाई जेलमा हाल्ने चाहिँ कहाँ हो भने
के हो रमाइलो छ त भाँडा बजा
ड्रम सेट बजा जस्तै साउन्ड आउने है।
मोमोको आवाज
कस्तो राम्रो ठाउँ देखाउँछ हेर्न।
हामीले यहाँ धुन्चेमा दुईवटा केटी पनि देखिसकेको छौँ, तर उनीहरू चाहिँ मेरो लागि प्रोटिन बोकेर गइरहेछ।
बोकेर आइरहेको छु।
सो तर मैले खासै केटी जिस्काउँदैन, यसो कहिलेकाहीँ चाहिँ मजाक गरेर मन लाग्छ, त्यही हो। गाइज म चाहिँ नाइट वक आएको छु अहिले। हिजोदेखि कुद्या कुदै यहाँ कहाँदेखि आयो म ठाउँको नामै बिर्सिसकेँ। र अझै मेरो यात्रा भनेको चाहिँ म कहाँ कहाँ पुग्छु पुग्छु, म कुदिरहेको छु अझै। र पछाडि चाहिँ बच्चाहरू आइरहेछ, तिनीहरूको लागि के नि तिमीहरू त देख्दैन रहेछ है, छोडिदे। सो म चाहिँ आजको लागि गुम्बा देखाउँछु। कस्तो बेलुका गुम्बा दामी देख्दो रहेछ त खै। अब हेर्नुहोस्, यिनीहरूको डिमान्ड हेर्नुहोस् त, बढ्या बढ्या गर्छ क्या।
तपाईँको आइफोनबाट फोटो खिच्नु मैले। तैँले आइफोन लिएर के छ?
आइफोनको नाम मात्र हो, क्यामेरा राम्रो आउँदैन।
केही हुन्न, खिच्ने हो, फेस देख्न पर्ने होइन कि मेरो लागि। फेस देखे
अब भनेको गाडी आइरहेको के माथिबाट के के गर फेरि मलाई भक्क उडाइदिएर होला। लु है, यिनीहरू दुईजना खतरा हाँसिरहेको छ क्या, दुईजना पालै पाल कम्पिटिसन गरे जसरी। आज म यहाँ बेलुका नाइट भ्यू खोज्दा खोज्दा अचम्म के भयो थाहा छ, यहाँ ब्लोन किराना पसल भेटेको छ, जुन चाहिँ अब मेरो ब्रान्डको पसल भनौँ। ह्याप्पी ड्याडीले कल आयो कि फेरि अर्को चाहिँ ड्याडीले हो?
सुजन के भने?
के ब्लोन फिटनेस यानि कि म त्यो अघि दिउँसो आएको यो गुम्बा भाटा, ए गुम्बा कि मूर्ति भनौँ, यो भाटा आएको छु। र अब चाहिँ हामी नाइट भ्यू हेर्नेछौँ है त। यहाँबाट यो चाहिँ हल्का हाइट जस्तो छ नि त, अब यहाँबाट कस्तो देख्दो रहेछ तपाईँहरूलाई देखाउँछु। यो चाहिँ उता हामी आउनेपट्टिबाट भनौँ, यो चाहिँ कालिका स्थानपट्टिको भ्यू भनौँ, अनि यो धुन्चेको मुनिपट्टि साइडको भ्यू। र अब यता हामी बस्नुपट्टि साइडको, हामी इक्जाम दिनेपट्टि साइडमा चाहिँ यस्तो छ। यहाँबाट नदेख्दो रहेछ हल्का, एकछिन पखाउँ है। यहाँबाट हामी बस्ने साइडपट्टि चाहिँ यस्तो देख्छ। धुन्चेको नाइट भ्यू यस्तो छ है त। अनि अरू भनेको अब यो कति हेर्ने यो बुद्ध होइन, यो बुद्ध हेर्दा हेर्दा यो चाहिँ माथितिरको भ्यू। यहाँ उता माथि चाहिँ के रहेछ भने यहाँ माथि जेल रहेछ, जहाँ चाहिँ मातेको मान्छेहरूले थुन्छ। र यिनीहरूको
मैले तिमीले यहाँ केही गरिरह जसरी के
फोटो सेसन चल्दैछ गाइज। खिचिक वान क्लिक। यिनीहरू दुइटा चाहिँ हल्का गम्भीर अनुसन्धानमा छ। यसमा खजाना हुनसक्छ, हामी फोरम भन्दैछ यिनीहरूले।
बाहुनहरूको चाहिँ कृष्ण त्यो के अरे कृष्ण भगवान् हुन्छ त्यस्तो जगन्नाथको मूर्तिमा युज गर्छ त्यस्तो चाहिँ।
ल तिम्रो ड्युटी
यिनीहरूले पैसा चोर्ने भन्दैछ, म यिनीहरूलाई साथ दिन्छु र हामी करोडपति हुन्छौँ।
साथ दिन्छ। मेन प्लान बनाउने उहाँकै हो। थोपडा हेरिराख्नु, चिनिराख्नु, चोर उहाँकै हो।
उहाँको पोज हेर्नुहोस्, केही सिक्नुहोस् क्या, सिक्नुहोस्।
टिटिक्कै भयो। यस्तो भन्यो भने राइट
झन् त्यहाँ क्यामेरा राम्रो आओस् भनेर बत्ती बाल्दैन, ल बत्ती बालिदिएर झन् राम्रो आएर होला है,
बत्ती बाल्दैन।
बालिराख त। गुड।
ल एकछिन।
अहिले बुरुङ
जस्तो होइन जाऊ, मेरो फेस देख्न पर्ने होइन मैले त।
खानाको डिसहरू देखाउँदै हामी भिडियो बनाउँछौँ। जो धेरै लजाउँछ झन् त्यसमै क्यामेरा बढी फोकस,
हो भने।
त्यस्तो चाहिँ होइन ल।
होला। अनि किन बत्ती बाल्नु र? बत्ती बाल्नु परेन। त्यही भएर
बत्ती आफै बल्छ कि भिडियो स्टार्ट गरेपछि
अफ हान्नु मिल्छ त।
मिल्दैन। ए फेरि कहाँ अर्कालाई यत्तिकै छुनु हुँदैन। गयो।